ल आज हाम्रो सुरु भयो हन्टिङ फिसिङ सिन सुरु भयो। आज चाहिँ यो सिमल र माथिबाट थापेछौँ। नयाँ मान्छे आज यहाँ बैतडीकै मान्छे आएछन्। र आज हाम्रो यहाँ फेरि यो गड्याउलाबाट आज झोप्पा पनि खेल्ने हो। अनि त्यसपछि तयारी, त्यसपछि भड्डु पनि हो यो। आज चाहिँ पुरै सुखोराको माछा सब सोरेर लाने हो ट्याक्क पारेर। यस्तो दामी छ यहाँ खोला। त्यो खाएर राजन सर अब खेलाडी नै भएर निस्किएका छन्। कति समात्दो रहेछ हेरौँ। आज ढुङ्गा पनि पोलेर खाने माछा। ल यो गड्याउला हेर्नुहोस्, आज चाहिँ भोटी खेल्ने आएको रहेछ साथीहरू। गड्याउला उनेर अनि भोटीलाई चाहिँ ट्याक्क खेतमा होइन त, खेतमा थाप्ने। उहाँ मेरो साथी हो पहिलाको, डनै हो अहिले चाहिँ राङकोटको। लगभग कोही छैन उहाँ जति अहिले।
ओहो, मलाई
भान्जे कहाँ हिँडेछौ यार? कति झोपा भन्छ?
त्यो त माछा भएको ठाउँतिर नि यसो तिनजना।
खै हेर्नु त माछा हेर्नु आउनु न, आउनु त माछा हेर्न। ले यार झुगडीले यार। ल हेर्नुहोस् कसरी हुन्छ, म देखाइदिन्छु।
ऊ ओला र ऊ हट्टा घुस पर्दैन आज भर्खर त अब होइन।
भुस ल्याएन भुस? मलाई त एकदम गाह्रो लाग्छ अरे उन्नु त।
हामीलाई नि मलाई नि गाह्रो लाग्छ लाग्न त।
सासानो ठुल्ठुलो भए त सल सल हुन्थ्यो एकैछिन। सानो
ल हेर्नुहोस् यसरी उन्ने बिचरा अर्कालाई उनेर
ज्यान फाल्ने है
ज्यान फालेर दुईवटा झोपा बनाउने।
सानो सानो।
यो त सोधिदिने बाबा चाउ चाउ आमा मरेको मरेको गर्छ। भुस ल्याएर काइदा हुन्थ्यो नि अलिकति।
नि पानी।
बाबा
मेरो चाहिँ चुडी खाएको
घोडाङ ल्यायो कि छाता हो नि?
छातामा
ल हेर्नुहोस् यसरी उनेर अनि यसलाई माला बनाउँछ, यसको मालाको झोप्पा बनाउँछ, त्यसपछि खेतमा थाप्छ, खेतमा थाप्यो भने माछा आउँछ। म पनि खेल्न आएको नि त। अनि ट्याक्क पारेर अनि झिकेर अनि फुर्लोमा हाल्छ माछा।
अनि युट्युबमा हाल्ने पुरै।
युट्युबमा त हाल्ने कहाँ हाल्ने त है? दसैँमा नि कहाँ अनि माछा यार, अनि दसैँमा यार ससुराली गाउँ हो के गइराख्नु भनेर।
त्यो त पाउँदो रहेछ कि माछा त त्यसरी पाउँदैन।
भोटी माछा नि पाउँदो रहेछ
2-3 महिना लिएर आउँछ, 3-4 महिना लिएर आउँछ गाउँको मान्छेहरू त्यता।
हो।
अब साधन छ केटाहरू टक्क जान्छ, आफू त साधन छैन। अनि
यता त यसो बसी बिहाल है।
यता त एकैछिन 12-1 बजे घर पुग्छ हिँडेर गयो भने।
यता त बसेको
यसरी हुन्छ। कता अनि खेल्ने आज?
यतै यतै हुन्छ होला।
हुन्छ होला।
तल नजाने?
तल जाने खेल्दै तल जाने।
वा खतरा हुँदो रहेछ तपाईँले। तपाईँले जान्दैन रहेछ।
होइन म त के अरे जान्दिनँ कि चुडे खायो चुडे गरे। अनि
साथीहरू माछा बाँध्नुपर्छ है।
हामीले भन्दा धेरै मार्छ अब तिहारीमा अझै।
तयारी बड्डु अलिकति दूर जानु रे। दशैंको बेलामा खोलामा यसरी हुन्छ त। बाटो खानु अल्छी लाएर खोलामा आयो साथीहरू। अब घर जान्छु त नभन्नु है सरहरू यार। काम लाएर घर जान्छु भन्ला फेरि। यहाँ थापिसकेपछि
बल्छी के भोटी के खेर चाहिँ गतेर ल्याएको
आ काइदा नि झन् फ्याट फ्याटले नागे गाँठे दसैँ कि मेटोलो हाल्छ
माले के के दसैँको झपराले
हाले झोप्पा दिप्ची अनि प्यारी रमाइलो।
गदरमा भएको त चुडिन्छ क्या।
लामो बनाएछ क्या तपाईँले। मान्छेले माछा खान कति दुःख गर्छन् है। हामी तल हुन्छ है, अलिक झोपा बनाएपछि देखाउनु ल्याउनु ल है भन्नु है।
हुन्छ। अब कति सानो सानो झप्पर देखाउने यसरी दुई हुन्छ कि त्यही झ्याउ लाग्छ मलाई त।
बाबु उछ नि अब।
गाँठा उस लेगेर पुर्या खुकुरी साटा।
न यसले सोमचारवटा उछ 9-10 वटा उछ के अरे लिएर माले त अनि यसलाई उछ माले यार।
गिजोक लिएर
भितालु बिमी उछ माले।
डिसिया डुब्ने है।
मसिनो मसिनो हुन्छ।
हेर्नुहोस् यस्तो तरिकाले गड्याउला ट्याक्क बल्छीमा अथवा झोपा पारेर उनेपछि भोटी झुकिन्छ।
ल पा।
ए थुप्रो दाना पाएको बल्ल बल्ल।
यसलाई आरा भन्छ है, गड्याउला भन्दैन,
भोटीको आरा। आइसी गोविन्द लागि के खेल्छ त।
भोटीको आरा।
ओइले को?
हाल्ने यो कापहरू गरेर तनिले छ त।
मालिक खोलाले यी झाइ झा लाउरा छ यार।
मालाउने कि पऱ्यो नि आँटीलाई यहाँ।
सिधै नि नत्र जो। हजुर आची लाउरा ए बोल।
टाङ्गो बनाउँदैछ झोप्पाको लागि, होइन भान्जा?
एकदम Yes, you are right.
Am I right? एकदम खतरा टाङ्गो बनाउँदैछ अरिले काँडाको। एउटा त्यहाँ बनिसक्यो, यो नि बन्छ।
बन्छ होला।
ए भान्जा पनि भ्लगमा आउने भयो त यार। आमा यार, ए बढी देखायो बढी, आमा सो बढी, ए जनै जनै, ए आमा
हेलो गाइस, हामी चाहिँ आज माछा मार्दैछ, हामी त खाने आउनु के अरे।
माछा पर्दैछ भन न। गड्याउला गुन्दैछ आज त लगभग लगभग सुखराको माछा सिद्धिन्छ होला कि होइन त?
एकदम।
मुठी पारेर झिक न, यो चप्पा हाल न, मुठी पारेर झिक न, हालेर हाल न।
मिठो रहेछ
यहाँ
हाम्रो आएर है यो।
चुलाइदिन्छ सर।
विशाल म नि उन्ने र झ्याउला उन्ने
उन्नु उन्ने भए हामी उन्दिन्न कि अहिले।
ल
ल कस्तो कुरो गर्नुहुन्छ,
म बनाउँदैछु
बनाउने एउटा चिन राखेको यो सरहरूले पनि राख्यो।
यार। भतिजले यार उन्ने उन्ने भने थर्कायो यार, अब के गर्ने यार, उन्नै पऱ्यो
अहिले हामी अहिले ढिलो हुन्छ क्या काका, हेर्नु नि यत्रो भइसक्यो टाइम।
न त। ल उन्ने गर न केटा हो, म उनिहाल्छु नि।
तपाईँको गर्ने भयो।
यो चाहिँ स्पेसल भोटीको माछाको लागि है। तपाईँहरूलाई कसरी पर्छ त्यो पनि देखाउने छ हो कि विशाल? कसरी पर्छ हामी त्यो देखाउँदैनौँ त?
देखाउनु लुकाएर गर्ने हो।
देखाउँछौँ नि, लुकाएर गर्ने हो नि।
बनाउने पो पुग्दैन जस्तो छ ओखती पनि।
ओखती भन्दैन यसलाई, आरा भन्छ।
होइन, ओखती भन्नु पनि आएर
यिनीहरूले कति सफा गरेर ल्याएर क्या, हाम्रो लास्टै फोहोर गरेछ।
यो मेरो पनि छ फोहोरै, त्यो ऊ हालेको त्यो मर्छ कि नत्र त।
ल ठिक छ, दुइटा झोप बन्ला त।
खै त्यही भनेर नि अब भएन नि यही
कहाँ केमा खोजेको नि? मलमा?
होइन, माटोमै हो।
माटोमा हो।
अब मलमा त पाउँदैन, खोज्दैन।
हाम्रो यहाँ त्यहाँ छ। फटाफट अब हुँदैछ।
तपाईँलाई अल्झिन्छ, अल्झि नअल्झिने तरिकाले गर्नु पऱ्यो।
ओहो राजन सर र नारायण सरले बनाइदियो नि त, म किन उड्नु पऱ्यो त दुईजना बनाएपछि?
भन्नु न, छिटो हुन्छ, छिटो हुन्छ कि
हँ हुन्छ नि त।
के ल्याउनु
ल ल ल म नि आउँछु,
कहाँबाट हाल्ने मलाई थाहा छैन कि।
बिचबाट हाल्नु न। एपिको क्यालपेटो।
एक्लो पेक्लो पिङ पिङ।
अनि यहाँ चाहिँ हामी तयारी थापेछौँ है। अघि नै दुईवटा माछा पऱ्यो, कहाँ लुकाउनु भयो तपाईँले? खाइदिनु हो क्या?
त्यहीँ छ।
ए मैले यो छोटो बनाएको भयो क्या,
खोला उमै
है।
उमै त्यही जालमै।
लामो बनायो भने सर्लक्क आउँदो रहेछ।
निकाले होइन। एउटा त्यहाँ नै हेर, एउटा यहाँनिर छ, एउटा
मैले फेरि सानो बनाएँ क्या।
यो गड्याउलाको झोप्पा मेरो चाहिँ तयार भइसकेको छ। ट्याक्क यस्तो गरेर ट्याक्क यो खोलामा ट्याक्क झोप्पामा ट्याङ्ग यसरी थाप्नुपर्छ खेतमा, माछा पर्छ अनि यो हल्लाउँछ अनि फ्याट्टै तान्नुपर्छ। अलि नुगिया त विशाल किन हुन्छ न,
धेरैमा धेरै माछा झुन्ड्यो भने चाहिँ भाँचिन्छ।
त्यस्तै झुन्डिने गरेर त भाँचिन्न भयो। तिम्रो नरेश सर छाता छ नि होइन? त्यो छाता हाम्रो है।
छाता हाम्रो।
यहाँ चाहिँ भ्याउनु लाग्छ अब। भान्जे, विशालले मेरो झोप्पा देखेर दङ पऱ्यो, झ्याली गरेर हात ला काकालाई।
म के यार, मेरै ल यार।
अघि के विशाल, अघि के त झापटारको साथीहरू आएको थियो, बाहिर आएको थियो कि को हो कि त्यो खतरा भुटा पकाउने हाम्रोतिर लानु पर्ला पकाउनु।
हजुर हजुर, बोलाउनु पर्छ नि भन्नुपर्छ नि।
होइन देखेर तिमीलाई त्यो झोप्पा खेलेर विशाल यहाँ हुँदैछ।
झोप्पा खेलेको ठाउँमा
सर रोइला
यस,
तपाईँ फेरि हेर्नुहोस्, यो भिडियो हालेपछि सबै साथीहरूलाई खबर गर्नुहोस् है।
एकदम एकदम सेयर सब्सक्राइब फेरि गर्नु तपाईँको बेल आइकन हो कि घन्टी हो, पुरै ड्याङ ड्याङ बजाइदिन्छ।
ल ठिक छ, तपाईँलाई भयो होला, अब त्यो भयो होला, म बनाइदिन्छु, भयो ल।
तर अलि धेरै आइसी चाहिँ मेरो पार्टी चेन्ज गर्नु
मलाई पुग्छ यतिले।
पुग्छ भयो। अब सरलाई एउटा झोपा बनाउनु छु, तपाईँ दुईजना सिक्ने है। त्यत्रो भयो भए त पुग्दैन,
भाइट बाँधेर उड्नु पऱ्यो नि त, झ्याउ हुन्छ त यार।
पर्दैन के 5 बजी यहाँ पर्ला।
के टाँसिएको यस्तो?
ल यी यहाँ पो गाँसेको छ, अर्को
टाँसिन्छ सर, टाँसिन्छ, जाँदैन त यस्तो।
जान्छ के। यो यसलाई यत्तिकै छोडेर रहेछ।
कसरी राख्ने तपाईँले यार? मेरो
हँ
गजन गजन गरेर राखेको हो। यसरी हो जम्मै, यसरी
एकैछिन टक्क पारिराख्नु।
देखा भिडियो, देखा भिडियो।
यसरी यसरी
देखिरहेछ, भिडियो देखिरहेछ।
अर्जुन
ल हेर्नुहोस्, अब यसलाई झोप्पा बनाउँदैछु म, यत्रो बनाइदिन्छु।
गडेल लागेको माटो त खतरा लाग्दो रहेछ यार।
कसरी कहाँ हो कि गाँठो? ए यो रहेछ नि त।
जाँदै जाँदैन त।
तपाईँहरू के उन्नु किन झन् जान्नेहरू एकपल्ट किन ढिलो भयो? भयो, हामी तिनजनाकै यो कति टुक्रा हो।
हुन जान्दैन जान्दैन भनेर त एक काकाले त एक झोप फर्स्ट हान्ने भन्दा फर्स्ट बनाइदिए।
झ्याउ लाग्यो के भयो।
जान्न चाहिँ जानेको, झ्याउ चाहिँ लागेको।
मेरो त लाट्टी थोरै भइरहेछ।
ए भान्जो, म त जति सक्छ त्यति उन्ने हो जाने।
यो चाहिँ गडेलाको झोप्पा यो बढी थाप्ने हो।
गाह्रो भयो त्यति गरेर।
राजन सर, तपाईँ र नरेश सरलाई
हजुर,
अलिक कम हुन्छ, एक माला जोड एउटा झोप्पा हुन्छ।
एउटा भयो।
अब कति दुइटा है?
यो प्रयोग गर्छ हामी विशाल, यो प्रयोग गरौँ।
मेरो एउटा भयो। हजुर गर्नु गर्नु गर्नु।
घाँस कोही भन्ने
रुन नबनाए यार, एक भित्र पनि खाऊ न मान्छे, एक भित्र पनि बल्ल उड्ने जोस जाँगेर आउँछ यार।
अचम्मको लाग्यो यो माटोको किन।
वाउ,
ल हाम्रो दुई झोप्पा भयो हामी तिनजनाको।
छोड्दै अलिकति तिमीले नयाँ गरेको होइन।
ओ my God.
ए यो ट्याक्क माछा आउँदा नि देखाउनु पर्छ।
बिरुक्क बिरुक्क त्यहाँ
यहाँ नि ठुल्ठुलो फसाएर रहेछ विशाल। आम्मा
हेर्नु, फुस्किसकेको कहाँबाट फुस्किन्छ, बाँधेको चाहिँ फुस्किएन।
खोइ त अब तपाईँले फुस्काउनु भयो त तानेर बाँधेको के अरे
ए
यो?
हुँदै हुँदै के हुन्न निस्किन्छ।
खै खै समात्नु छैन, यही समात्ने हो।
पछि बिग्रिन्छ।
हैट बुझ्दैन त कत्रो कत्रो। हाम्रो माछा आधा किलो जति भइसकेछ।
ए रातभरिमा त मरेन भन्छ, आज रातिसम्म बस्ने हो, रातभरि नै।
तर यसो मर्दो रहेछ है नर्स है। ओके, केमा ऊ मात्रै हो कि खालि खेतै खेत जाऊ गरेर।
साथीहरू एकदम जाँगर लगाइरहेको छ यहाँ। ल ठिक छ, ठिक, दामी दामी।
यहाँ फस्या माछा।
यता नि छ।
बिस्तारै बिस्तारै
राजन सर छोड्नु, म समात्छु।
पातहरू एउटा नराखिकन झिक्नु है। अहिले पछि पातहरू भएपछि माथि चढिन्छ क्या जाल।
विशाल, यसो गर्ने, त्यो कालमाटीबाट छ नि तल थाप्दै जाने, अनि जक्सन चाहिँ तल स्याहार्ने बनाउने के होइन?
हजुर। कालमाटी भनेको उयो के अरे घुमाउने रमाउने ठाउँ यही झिकेको छ भने त।
दुई तिन ठाउँमा थापेर जाऊँ न नि, जाल थाप्ने त्यसपछि माछा मार्ने झोप्पा खेल्ने।
जो पर्छ नि एकछिन जो पर्छ नि ठिक्क हुन्छ कि।
खोइ नर सर उठाउनु त, म झिकिदिन्छु,
झिक्ने कसरी अरे यसलाई? झिक्ने कसरी अरे विशाल सर?
म झिक्छु।
यसलाई
टाउकोमा समातेर अनि जाल
ल माछा
टाउकोमा समात्ने तान्ने, अनि जाल कतापट्टि छ, धेरै अल्झेछ कि एक ठाउँमा मात्र अल्झेछ, एक ठाउँमा हो यसरी अल्झेछ भने टाउकोमा समात्ने तान्ने।
ल उ त्यसलाई राख, ल भन्छ।
अनि यसलाई सिधा बनाउनु परेन, यो त बेर्रिया त।
हो दुई तिन ठाउँ अल्झिनु, टाउकोमा समातेर अल्झिनु।
छोड छोड, के न छोड्दैन। अब यता
यता जाल बाबु सर्प रहेछ यार।
ऊ
अब्बुई टोक्ने सर्प होइन क्या, तर माछा खाने
यहाँ चाहिँ माछा कस्तो मरेर रहेछ कि।
नयाँ जाल हो नि त यो त।
दुई छ्यापमै फुर्लुङ भरिँदो रहेछ है।
मर्न सक्यो भने त भरिन्छ क्या। त्यही भएर ढुक्क बस्नु भनेको सरहरूलाई नआत्तिनु भनेको।
कहाँ आत्तिएको त अनि?
हजुर नर्सहरू आँटेको
होइन। अब देखेपछि त कहाँ आँटिन्छ अब
मैले त्यहाँ नर्सलाई लगेर जानुपर्ने, नर्स सर झिक्दाखेरि के माछा चलेको देखेर। टाउकोतिर आएर तान्नु सर, टाउकोतिर आएर, त्यसरी होइन, टाउकोबाट तान्नु सट्ट आउँछ।
टाउकोबाट टाउकोबाट
एकैछिन
होइन।
सर सर अलि माथि गर्नु त, सर सर अलि माथि गर्नु, नचात्नु है फेरि जाल त।
च्याप्टे च्याप्टे जाल होइन क्या।
अहिले पछि फेरि खानु पऱ्यो नि, फेरि माछा छाउनु पऱ्यो नि त।
आउने निकाल्छ
त्यसको लागि त राख्नु पऱ्यो नि जाल त सही छ।
तपाईँ पेट फुल्लिएछ या चिसोले?
यो त माछा खाएपछि उयो लान्छ।
यस्तै
इनफ हो, यति खायो नि इनफ हो, मार्ने हो।
धेरै हुन्छ।
अहिले पछि त भाग त लगाइहाल्छ नि यार, 3-4 भाग त यार।
भिडियो बन्द गर्नु।
तिहारीको माछा बुई केटाहरू भूत अबुई अबुई भूत।
ओए।
हस् बाबा ल। हेर्नुहोस् बाटो कालो नि भयो के अरे।
म माथि एउटा बस्ने ठाउँमा म
केही न माझौँला नि होइन, जान्न र जान्छ
जान्छ
माथि बसिरहेको छु, तल पकाइरहेको छु नर्स सर।
बेसरी माने नि अहिले होइन
यसरी मार्दाखेरि जान्छ।
माछा। हो
अरू दुईजना माथि माथि मारिदिएर यहाँ त रातभरि माछा मात्रै मार्ने हुँदो रहेछ नि, धान खेतमा पुरै टर्च लगाउँदै माछा सक्दैछ।
यहाँ चाहिँ हामी वनको व्यवस्था गरेर यहाँ चाउचाउको तेल हालेर अलिअलि मसला ल्याएको थिएँ, त्यो मसला हालेर अब ट्याक्क गरेछु।
पकाउँदै पकाउँदै
केले चलाउने एउटा काठ यसो तयार गर्नुपर्ने है।
अहिले गरौँ ल।
ए छ नि हामीसँग हँसिया छ नि।
के भन्नलाई
अहिले रातको 11 बजेको छ साथी हो। होइन नकाट्नु, तपाईँ चाहिँ एकदम भान्सेमा एकदम तगडा रहेछ है, अल्छी नलाग्दो रहेछ है।
हँसियाले चलाउनु त यहाँ पनि।
यसले नै चलाइदिने हो।
त्यही त हो। वाह,
पाक्यो नि, सेन्ट आएन, सेन्ट आएन।
खुर्सानी यस्तो छ कि
12 बज्छ आज।
डल्ले खुर्सानीको पिरो मात्रै आउला।
जे आयो नि खानु परिहाल्यो अरे होइन।
यो पनि खाने हो। निकालौँ के हो खुर्सानी? निकालौँ र खुर्सानी बढी हुन्छ क्या,
के किन हुँदैन? मैले त्यही भएर के के लिउँ भन्दाखेरि केटाहरूले नमान्ने, नुन बेसार ट्याक्क ए हुन्छ पोलेर खाने।
निकालेर हाल्नु पऱ्यो।
धन्न त्यति के अरे लसुन हाल्नु भ्याएछ, मारे नि हुन्छ।
न
चाउचाउ र चिउरा बनाउनु न अलिकति खाऊँ न यार, लिन आउनु चिउरा हामीलाई नि।
खोइ ल्याउनु न, भोक लाग्यो,
चिउरा त क्या सही छ र।
खोइ ल्याउनु नि त नि।
मान्छे त एक्लै।
झ्याम्म गएर आफू खाइहाल्ने,
त्यो मेरो झोलामा पनि छ के अरे बोर्डको
खाने नि झोल
नुन लाएन,
लाने नि नुन थप्नुलाई छ र
नुन छ पानी नुन त छैन थप्नुलाई त।
नुन चाउचाउको थपौला,
हो त्यसमा बनाउनु त चिउरा र चाउ
एकछिन एकछिन अझै उम्लिनु क्या, बल्ल उम्लिनु।
बाना आएको रे।
चाउचाउ नुन नै हाल्नु पर्ला जस्तो।
हालिदिने हो त, चाउचाउमा केही हाल्नु एउटा हालिदिनु न यसमा।
मिठो हुन्छ है। हाल्नु
यो किन अड्का हो यार त्यसो।
पिरो बेसरी हुन्छ,
पिरो पिरो भए त मिठो हुन्छ त, नत्र त छेछे।
कति चिउरा यार, अब चिउरा लाउनु त
चिउरा क्या सही छ है।
राम्रो रहेछ।
हुने लाग्यो। अब राम्रो त हुने हो अलि अटोमेटिक।
अहिले त फोड्नु न।
चाउचाउ दुइटै परिसक्यो एउटा
त्यसमा मिक्स गर्ने हो।
उम्ल्यो।
ल्याउनु अर्को
नहाल्नु, नहाल्नु।
हालिदिनु, यो खाली भयो भने हुन्छ। ए यसमा अर्को पनि रहेछ।
डबल बनोस्।
तेल पनि रहेछ।
च्याप्न खोजेको च्याप्दै च्याप्दैन।
ल हालिदिनु त्यहाँभित्र। गयो गयो,
डबल बनाउनु पनि काटेर हाल्नु होइन, अहिले थप्नु चाहिन्छ।
पानी भयो
उता पोलिएला चिउराको। अब माछा हालिदिने। पखाल्नु नि राम्रोसँग,
कतिचोटि पखाले पखाले
फेरि पखाल्ने हो,
होइन कि यो तिन चारचोटि पखाले। यो त अब जति पखाले नि आउँछ यो कालो
त्यो छेउबाटै हाल्नु।
सुप, तर धेरै हुन्छ होला। वाउ,
अनन्त कुरा के हो थाहा छ? हँसिया हो।
आजको डाडु पनि उतै हो।
यो पानी कम हाल्नु पर्छ क्या हामीले।
पानी त खानु पऱ्यो नि है सुप त है।
खाने झोलो हो अनि।
भस्मै हुन्छ।
ल त्यो तेलमा फ्राई गरेर बेस हालेर टलक।
खुर्सानी मिठो हुन्छ।
अब नहाल्ने पिरो।
यो टेस्टी हुन्छ नि,
हुन्छ टेस्टी।
थाहै छैन कलर त आउला हल्का।
पाउजाको राख्यो है।
एउटा तिनीहरूलाई राखिदिने, त्यो एउटा राखिदिनु तिनीहरूलाई।
यत्रो चाउचाउको नुन हाले खाएर किन नलाउनु।
हाम्रो खाजा
फेरि यसलाई धेरै पकाउनु हुँदैन नि त, निकालिदिने।
चाइनिज स्टाइल भयो है।
ठ्याक्कै बोइल है, जुनसुकै कुरा नि। चाइनिजले घरमा यसरी पकाउँछ, हामीले यसरी खोलामा पकाउनुको मजा बेग्लै छ नि त। हाम्रो डाक्टर साहब हुनुहुन्छ यहाँ, देखाइदिनु न भिडियोमा।
तर राम्रो कुक रहेछ क्या।
त्यही भएर जम्मै म खाना उहाँलाई बनाउन लाउँछु क्या।
को हो?
को तपाईँले बोलेर त्यो डाडुले चलाउनु त सर,
हाम्रो डाडु हो है, चाइनिज डाडु।
चाइनिजहरू सिन्काले उ गर्ने। गु फालेन क्या सरले।
गु किन नफाल्नु, त्यहाँ भित्र आउला छिराएर त कसले गर्छ त नि।
आउनु।
सुशील भए
म खान्छु यो।
कसम यस्तो टेस्टी होला भन्ने सोचेको थिएन क्या।
है। मलाई त थाहा छैन, हामीले यसरी नै खान्छ कि घरमा भुट्दैन कि। एकछिन माछातिर भएछ।
होइन, निकालौँ हो।
उचालेर राखिदिउँ है। अलि पछि बरु तताउनु मनलाई तताउने।
पछि तताउँला।
नुन चर्को भए अलिकति पानी हाल्नु।
के फसेछ कि
यो त सुप जति हाल्यो उति मिठो हुन्छ क्या। अझै हाल्नु, अझै अझै हाल्नु क्या।
भयो यार, खल्लो हुन्छ कि भने पछि नुनै थप।
ए हुन्न के हुन्न ए ल
यति हालौँ, उम्लिने एकैछिन।
नउमाल्ने
होइन उमाल्ने
भने
नुन त चर्कै रहेछ है।
लाडी माछा तयार भइरहेको छ। कस्तो लाग्यो टेस्ट?
नाइस, दामी एकदमै। घरमा पकाएको भन्दा यो बाहिर यसरी पकाएको चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
यस्तै हो के खाने भनेको छ। उचाल्ने कुरा
दामी
ए त है, एक डिप्ची नै सिधाइन्छ है पाएँ त है। त्यो अलिअलि पकाउनु त पहिला यो
हुन्न यार, मिठो हो यार।
कहाँ राखौँ?
यहीँ राख्ने होला नि।
के हो यो चोबाइराख त?
स्वामी हो के होइन,
तर चर्को चाहिँ चर्को भएछ
त्यही भएर अलिक पानी हालौँ के
होइन हालेको।
अन्त फेरि अलिक चिउरासँग खाने हो होइन।
यताउता जाँदाखेरि ऊ हुन्छ कि यो
ल अलिकति पानी हाल्दै अनि छोप्ने के होइन।
ए त्यसले हुन्न या त्यसले फुस्किन्छ बुढा, सबै खोप्दिएला फेरि।
खुसिन्न।
ल उचाल्नु किन यहाँ हो।
राखौँ कहाँ भन्ने हो?
भुइँमा जहाँ राख्नुहुन्छ राख्नु, नपुग्नु।
तपाईँलाई कहाँ कम्फर्टेबल लाग्छ त्यहाँ राख्नु।
भ्यागुत्ता खायो त्यहाँ।
ए सही भयो ल, अलिअलि पखालेर राखिदिनु। त्यो रक्सी हो।
कहाँ भ्यागुता ल्याउनु त पानी बेलामा।
ल अब आगो बालौँ। ल हाम्रो माछा तयार भएको छ।
छिर्छ के हो?
के हुनु?
छिर्दैन, चिर्दैन। ल अहिले 12 बजे है ठ्याक्कै।
12 बजी।
सही है।
नुन चाहिँ चर्को छ क्या तर।
अलि चर्को भने थपौँ न।
पत्ता हुँदैन है।
हाम्रो अन्तिम बोजू हुँदैछ।
म्या।
सरको बाघ हेर्नु कस्तो खतराबाट आयो। माछा त्यो त बुढाले आफूले लिएर आएर चाहिँ
नजिक परेर।
मलाई फेरि यही भन्छ भनेर त मुन्डो आएको।
भन्ने मात्रै बुढा खाऊ नि मेरो भाग एकदमै खालेको।
अनि
मिठो भएर यार झोल पनि यार।
ल राति
यति खरो हुन्छ क्या माछा त?
ऊ त एउटा नि राखेको छैन नि।
1 बजे है यो चाहिँ। ल हाम्रो यो लास्ट सट है अब माछा झिक्नलाई। केटाहरू आधी बाल्टिन भएछ माछा। केटाहरू ग्याङ हेर्नुहोस्, 1 2 3 4, म सुद्धै 5, माछा लाइभ। आम्मा। ल हाम्रो यो अन्तिम सट माछा हेर्नुहोस्, लगभग 2 किलो जति भएछ माछा है। त्यहाँ हाल न भान्जा, किन भुइँमा फालेको त,
नमिलेर होला नि।
किन भुइँमा फाल्नु त नि।
काँडो फुलेर आने काका,
ल सब जाल झिकेर अब यो त लास्टमा छ।
काँडो फुलेर आने त
ल म फुलाउनु लिएर आउँछु है। बाबा ल
ठुलो लाग्ने।
त्यस्तो राम्रो आएर थियो अनि माछा नपरेपछि के हुन्छ नि। माछा अब ध्यान लाग्छ। Naresh sir, Rajan sir.
हजुर।